हतुवागढी क्षेत्रमा रहेको कला, साहित्य र संस्कृतिलाई सम्वर्धन जगेर्ना गर्ने उद्देश्यका साथ गाउँपालिकाको तर्फबाट हतुवागढी कला साहित्य र सांस्कृतिक प्रतिष्ठानको जुन स्थापना गरियो, यसले कुनै वर्ष कोरोनाको कारणले सायद कार्यक्रम हुन सकेन, तर केही न केही साहित्यिक गतिविधिहरू, कला संस्कृतिको क्षेत्रमा केही कार्यक्रमहरू गाउँपालिकाले थोरै बजेटबाट भए पनि व्यवस्था गर्ने गरेको छ र जसलाई हतुवागढी कला साहित्य प्रतिष्ठानले विभिन्न खालका साहित्यिक कार्यक्रमहरू गर्दै आएको कुरा यहाँहरूको बिचमा सर्वविदितै छ। र यसपटक पनि यस प्रतिष्ठान र जनजाति महासङ्घको संयुक्त आयोजनामा हिजोको मितिदेखि हिजो, आज र भोलिसम्म विद्यालय तहका विद्यार्थी भाइ बहिनीहरूको लागि गजल विधा सम्बन्धी प्रशिक्षण पनि भइरहेको छ। यस अर्थमा मलाई खुसी पनि लागेको छ, खुसी पनि व्यक्त गर्न चाहन्छु कि हतुवागढी कला साहित्य प्रतिष्ठानले गजल साहित्यलाई प्राथमिकता राखेर यो पटक जुन गजल प्रशिक्षण, लेखन प्रशिक्षणको कुराको प्रशिक्षण गरिरहेको छ र यो यसको भोलि अन्त्य हुँदैछ। आशा छ हतुवागढीमा कला साहित्यमा कलम चलाउनेहरू, स्रष्टाहरू थुप्रै हुनुहुन्छ, उहाँहरूलाई गोलबन्द कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा अझै पनि गाउँपालिका यस कला साहित्य प्रतिष्ठानसँग आगामी दिनहरूमा अहिलेसम्म गरेका कुराहरूको समीक्षा गर्दै आगामी दिनमा कसरी अगाडि जाने भन्ने कुरा गाउँपालिकाले गर्ने नै छ। त्यस्तै गरी यस गाउँपालिकाभित्र हामी विविध जात जातिहरू रहेका छौँ, त्यसमध्ये पनि जनजातिको हिसाबले राईहरूको बाहुल्यता छ। त्यति भएर मात्रै होइन, अन्य जनजातिहरू पनि हामीसँग हुनुहुन्छ र सबै जनजातिहरूको आफ्नो संस्कार संस्कृतिलाई कसरी बचाइराख्न सकिन्छ भन्ने उद्देश्यका साथ जुन आदिवासी जनजाति सङ्घ स्थापना भएको छ, निर्माण भएको छ, यसले पनि सालिन्दा केही न केही कार्यक्रम गर्दै आएको छ। त्यसै अन्तर्गत आजको दिन हामीले किराँतहरूको, राईहरूको साकेला सिली प्रदर्शन र प्रतियोगिता अहिले गरिरहेका छौँ, त्यसको मध्यभागमा छौँ भने केही समय अगाडि मात्रै मगर समुदायले हुर्रा नाच, लाखे मतलब नेवार समुदायले लाखे नाच र तामाङ समुदायले डम्फु नाच तपाईँहरू बिचमा प्रदर्शन गर्नुभएको छ। अझै पनि मलाई लाग्छ यस गाउँपालिकाभित्र भुजेल समुदाय पनि हुनुहुन्छ, लोपन्मुख माझी समुदाय पनि हुनुहुन्छ। उहाँहरूको पनि एउटा आफ्नो संस्कार संस्कृतिलाई हामीले बचाइराख्न जरुरी छ। त्यति मात्रै होइन, यसो भनिरहँदाखेरि अन्य जातिहरूका पनि आफ्ना संस्कार संस्कृतिहरूलाई हामीले आवश्यक सहयोग गर्न जरुरी छ। त्यो विषयमा गाउँपालिका सचेत रहेको कुरा, तर पनि त्यसलाई यथोचित ढङ्गले एउटा कार्यक्रम बनाएर, नीति बनाएर अगाडि बढ्न सकिरहेको छैन। खालि हामीले कुनै पनि कार्यक्रमलाई एउटा औपचारिकताको लागि मात्रै नभइकन त्यसको भावना र मर्मलाई पनि आत्मसात गर्नुपर्छ। यो कुरामा आगामी दिनमा हामीले अहिलेसम्म जे जति कार्यक्रमहरू गर्दै आएका छौँ यसको पनि समीक्षा गरेर अगाडि बढ्न जरुरी छ भन्ने कुरा लागेको छ। र म धेरै कुराहरू यहाँहरूको बिचमा नराखिकन अझै भोलि हामी कला साहित्यको क्षेत्रको हामीले केही सम्मान गर्ने कुराहरू पनि छ भने हाम्रो गजल लेखनको समापन गर्ने कार्यक्रम पनि छ। र आज जुन जुन जनजातिहरूको झाँकी र संस्कार संस्कृतिहरू यहाँ प्रदर्शन भयो, गर्नुभयो, उहाँहरू आउनुभयो, यसको लागि म गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै अहिले जुन 6वटा टिमले सिली प्रदर्शन भाग लिइरहनु भएको छ, 6वटा सिली प्रदर्शनबाट प्रथम, दोस्रो, तृतीय हुन म तपाईँहरूलाई हुने टिमलाई म अग्रिम शुभकामना व्यक्त गर्दै कम्तीमा पनि यस गाउँपालिकाको सबै वडाहरू राईहरूको बसोबास भएको ठाउँ भएको हुनाले कम्तीमा पनि आगामी दिनमा यो सिली प्रदर्शन प्रतियोगिता गर्दाखेरि कम्तीमा पनि एउटा वडाबाट एउटा सिलीसम्म आउन सक्ने खालको त्योतर्फ पनि जनजाति महासङ्घको ध्यान आकर्षण होस् र अन्य जसको संस्कार संस्कृतिहरूलाई हामीले अलिकति अगाडि ल्याउन सकिरहेका छैनौँ, यो विषयमा पनि जनजाति महासङ्घ अलिकति यसमा छलफल गरेर अगाडि जाने कुरामा अगाडि लाग्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै खास गरिकन भोलि अवस्था कस्तो हुन सक्छ, हामी यहीँका धेरै छौँ, त्यसमध्ये पनि भोलिको कार्यक्रम गजल लेखनको र कला साहित्यको लागि प्रमुख अतिथिको रूपमा तपाईँ हामीले सबैले सुनेको नाम हुन सक्छ, धरानको अगाडिको पूर्व मेयर बम देवान, उहाँ साहित्यकार पनि हुनुहुन्छ र उहाँसँग मेरो यही भेट हुँदाखेरि उहाँले 27 सालतिर यो ठाउँ आएको कुरा गर्नुभयो र उहाँले केही कुराहरू मञ्चमा बसेर मसँग हामीसँग भलाकुसारी र केही सुझावहरू पनि व्यक्त गर्नुभएको छ। म आदरणीय पूर्व मेयर तथा साहित्यकार अग्रज दाई बम देवानलाई हतुवागढी गाउँपालिकाको तर्फबाट अहिले स्वागत गर्न पनि चाहन्छु। त्यस्तै गरी राजेश विद्रोही, उहाँ धरान बहुमुखी क्याम्पसको उपप्राध्यापक हुनुहुन्छ, उहाँ गजल लेखनको लागि मुख्य प्रशिक्षक रूपमा आउनुभएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। स्थानीय नै हुनुहुन्छ श्री सिसा राई, उहाँ धरानतिरै बसोबास गर्नुहुन्छ, उहाँ पनि प्रशिक्षकको रूपमा उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु र अन्य सबैलाई गाउँपालिकाको तर्फबाट फेरि पनि हार्दिक हार्दिक धन्यवाद र स्वागत व्यक्त गर्दै आफ्नो कुरालाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।